नेपालका टप टप कलाकारहरूले गीत बनाएर सचिनको अहिलेसम्म पैसा दिनुभएको छैन। नेपालका लोकदोहोरी क्षेत्रका गीतको पैसा दिनुभएको छैन के।
चेतावनी तपाईँ
यो चेतावनी हो। यति पैसा सचिनलाई माया गरेर, सचिन यार बिरामी हुँदा हस्पिटलमा शुद्ध फोन गर्दा जानु भएन भनेपछि त्यस्ता हुनुहुन्छ यार। त्यस्तोले पनि चाहिँ कोही नेपालको चाहिँ त्यस्तालाई भन्छ क्या दुर्व्यवहार, कलाकारको दुर्व्यवहार गर्ने भनेको त्यस्ता दुरुपयोग होइन, कलाकारलाई लत्याउने होइन, ए यिनीहरूलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदा ठाँडो भन्छ क्या, त्यस्तै गराइदिएर हुन्छ कलाकारलाई।
दुरुपयोग।
मलाई यो साह्रै चित्त दुख्छ क्या।
त्यसो भए जति सक्दो छिटो पैसा दिनु होला तपाईँ बनाइ।
पारिश्रमिक पाउनु पर्यो। अब त्योभन्दा त कति कमाइसक्नु भयो होला नि त, भ्युजबाटै नै आउँछ पैसा, नआइकन त कसले लगानी गर्छ हौ 3-4 लाख भिडियो म्युजिक भिडियोलाई आउँछ नि त।
हो,
तर चाहिँ त्यो कमसेकम यार 4 लाख रुपियाँ पैसा आयो भने 25,000 दिन सक्दैन एउटा कलाकारलाई गीत गाएको म्युजिक भिडियोमा खेलेको यार। 4 लाख आयो भने 25,000 दिन सक्दैन, सक्छ नि, तर त्यो 25 रुपियाँ पनि छैन यार। मेरो छोराले गीत गाएका गीत जति नेपालमा मैले यस्तो चेक गरेको होइन हिजो बेलुका पुरै के युट्युब च्यानलमा अहिलेसम्मै भ्युज कुनै पनि नेपाल भोइस अफ नेपाल होस् होइन, जुनसुकै नेपाल लोकदोहोरी क्षेत्रको अब्बल मै हुँ भन्ने कलाकार राजु दाईको पनि त्यतिसम्म भ्युज रहन्छ मैले हेरेको। सचिन परियारले गीत गाएका म्युजिक भिडियो भनेका नेपालका सबभन्दा हाइएस्ट पोस्टमा छन् लोकदोहोरी क्षेत्रको।
तपाईँको पनि भिडियोहरू त भाइरल छ नि, मिलियन मिलियन छन् नि।
होइन छ नि, मिलियन मिलियन छन्, तर मेरो मिलियन भन्नु र सचिनको 7.7 मिलियन, 8.8 मिलियन, 17.17 मिलियनसम्म भ्युज जाने नेपाली कलाकार बाल कलाकार कसको छ, को छ? सचिन परियार छ नि। तर मैले घमण्ड गर्छु कहिले? कलाकार भनेको त्यस्तो हुनुपर्छ क्या। तर मेरो त्यही भ्युज कमाउने साथीहरूले पनि त्यो हिजो बिहान गीत निकालेका साथीहरूले कतिपयहरूले त्यस्तै भ्युज गएको छ है, त्यो भ्युज गएको अनुसारले अहिले फेरि त्यो पैसै दिनुभएको छैन क्या अझै पनि यार। त्यो कस्तो सुन्नु न,
ए सचिन परियारले गाएको गीतको पैसा पारिश्रमिक पाउनु भएन,
अझै पाएको छैन, 4 वर्ष भइसक्यो एउटा गीतको त अझै पाएको छैन भने। मैले कता कता सकम्बरी हाम्रो त्यो बहिनीको पनि मैले त्यस्तै सुनेको थिएँ न्युजमा है, म्युजिक भिडियो अब होइन हुन्छ नि निर्माताहरूले म्युजिक भिडियो प्रोडक्सनहरू होइन उहाँहरूले चाहिँ छिटो गराउने, हामी कलाकारहरूलाई पारिश्रमिक दिन चाहिँ 3-4 महिना लाउने भनेर उहाँको स्ट्याटससहित न्युज पनि आएको छ क्या। त्यस्तै सचिनलाई जस्तो सकम्बरीलाई पनि कतै परेछ कि त हुन्छ नि। मान्छेलाई चाहिँ एउटा कलाकार हो, पारिश्रमिक भएन भने त काम गरिसके पछाडि कसलाई रिस उठ्दैन, त्यो त दिनु पऱ्यो नि, कलाकारको सम्मान गरेर पनि दिनुपर्छ क्या। काम गराइदिनु, कलाकार बाँच्नु पऱ्यो।
कलाकार बाँच्नु पर्यो।
कलाकारले देशका चाहिँ घटना विचारहरू माया प्रेमहरू जोसुकै होस् के सबै उब्जाउने त कलाकार हो नि। कलाकारहरूलाई कज्याउने अनि आफू मालिक बन्ने, टन्न पैसा झिक्ने, खाने हो, इन्जोय गर्ने, कलाकारहरू लत्ताइदिने, चाहिँदा फेरि फेरि गएर हात जोड्ने, हजुर हजुर भन्ने, काउलो पार्ने, त्यस्तो गर्न भएन।
त्यसो भए मिलियन भ्युज गएको सचिन परियारले गाएको गीतबाट पैसा दिएको छैन कतिपयले।
पैसा कतिपय नाम नल्याउ होइन, यदि नाम ल्याउन पर्यो भने होइन म नाम खोल्दिनँ, फेरि तेजेन्द्र भाइले गर्दाखेरि कसैले सुसाइड गर्ने पनि बेला आउन सक्छ।
बोलाइदिनुहोस् नभए
नेपालका टप टप कलाकारहरूले गीत बनाएर सचिनको अहिलेसम्म पैसा दिनुभएको छैन। नेपालका लोकदोहोरी क्षेत्रका गीतको पैसा दिनुभएको छैन के।
चेतावनी तपाईँ
यो चेतावनी हो। यति पैसा सचिनलाई माया गरेर, सचिन यार बिरामी हुँदा हस्पिटलमा शुद्ध फोन गर्दा जानु भएन भनेपछि त्यस्ता हुनुहुन्छ यार। त्यस्तोले पनि चाहिँ कोही नेपालको चाहिँ त्यस्तालाई भन्छ क्या दुर्व्यवहार, कलाकारको दुर्व्यवहार गर्ने भनेको त्यस्ता दुरुपयोग होइन, कलाकारलाई लत्याउने होइन, ए यिनीहरूलाई चाहिँ चाहिँदाको भाँडो नचाहिँदा ठाँडो भन्छ क्या, त्यस्तै गराइदिएर हुन्छ कलाकारलाई।
दुरुपयोग।
मलाई यो साह्रै चित्त दुख्छ क्या।
त्यसो भए जति सक्दो छिटो पैसा दिनु होला तपाईँ बनाइ।
पारिश्रमिक पाउनु पर्यो। अब त्योभन्दा त कति कमाइसक्नु भयो होला नि त, भ्युजबाटै नै आउँछ पैसा, नआइकन त कसले लगानी गर्छ हौ 3-4 लाख भिडियो म्युजिक भिडियोलाई आउँछ नि त।
हो,
तर चाहिँ त्यो कमसेकम यार 4 लाख रुपियाँ पैसा आयो भने 25,000 दिन सक्दैन एउटा कलाकारलाई गीत गाएको म्युजिक भिडियोमा खेलेको यार। 4 लाख आयो भने 25,000 दिन सक्दैन, सक्छ नि, तर त्यो 25 रुपियाँ पनि छैन यार। उति बेला त त्यो सुटिङ गर्ने बेलामा त्यो गीतको मेरो खोल्तीबाट गाडी भाडा म अब भाइरलको बाउ, अब भाइरल सचिन परियार थियो, अहिले त अब बाल कलाकार सचिन परियार भइसक्यो। अब उसलाई जस्तो पा त्यस्तै गाडीमा ल्याएर हिँड्न नमिल्ने, जहाँ अब बाइकमा पनि हालेर हिँड्न नमिल्ने, ए पुसा माघको ठन्डीको समयमा है, त्यति गरेर मैले चाहिँ त्यस्तरी सम्मान गरेर साथीहरूलाई चाहिँ ल हो त नि गर्नुहोस् त के छ र भनेर गरेर लाएर त ल पैसा आज दिन्छौँ भोलि दिन्छौँ भन्दा त 4-5 वर्ष बित्न लागेको, मान्छे हरायो, फोन गर्दाखेरि फोनै उठाइदिन्न भनेपछि त्यस्ताले के कलाकारको सम्मान गर्छ।
जस्तो तपाईँ अब सचिन परियारको बाउ बन्नमा तपाईँ कतिको गर्व लाग्छ तपाईँलाई?
म त एकदम गर्व लाग्छ। किन लाग्छ भने अब मेरो छोराले मलाई यो देशमा म त आफै चिनिन सक्ने भए त म पहिल्यै चिनिने थिएँ नि। मैले छोरो दिनमै जन्माएको छु, टाइममै जन्माएको भएको हुनाले मेरो छोरालाई मैले चाहिँ जे होस् मेरो लागि भने जिन्दगी हो, जिन्दगी मलाई चाहिँ छोराले फर्काइदिएको छ, त्यही हो।
त्यसो भए सचिन परियार यदि नभइदिएको भए यो अवस्थामा पुग्ने थिएन है तेजेन्द्र परियार।
म आफ्नै ठाउँमा यो अवस्था जनताले चिन्ने अवस्था त मलाई हुने थिएन, तर म धन सम्पत्ति अलि राम्रै कमाएर बस्थेँ होला। म आफ्नो सिप नि थियो, सिप नि छ, कसैले लैदिन्न चोरेर होइन, कसैले खोज्दिन्न। सिप मसँग अथाह सिप छ, कला छ, गला छ, सब छ नि त। त्यो भएको हुनाले तर देशले चाहिँ चिन्ने थिएन। देशमा चाहिँ म आएर बोलेर मेरो बोलीहरू जनताले सुन्न पाउने थिएनन्, त्यति नै हो, अरू खासै त्यस्तो त केही हुन्थेन।
यस अर्थमा सचिन परियारलाई धन्यवाद तपाईँको।
मेरो त छोरा त एकदम, मेरो छोरालाई त म त एकदम सम्मान गर्छु, किनभने मेरो छोरो भनेको
तपाईँको जीवनमा साँच्चीकै सचिन परियार एउटा भगवान बनेर आएको हो।
मेरो त एकदम भगवान भन्दा नि अझै माथि सोध्छु मेरो छोरालाई त, किनभने सचिन परियार भनेको मेरो चाहिँ भगवान भन्दा नि माथिको हो। मेरो छोरो भनेको त के हो के हो के म के त्यसबाट अझै बुझ्नै सक्दिनँ कि कस्तो भन्ने।
कतिको माया लाग्छ तपाईँको छोराले?
अथाह माया लाग्छ नि आफ्नो छोराछोरीको त कहाँ के मायाको त कुरै नगर्नुहोस् न। आफ्ना छोराछोरी भनेको जिन्दगीमा चाहिँ ज्यान बलिदान दिन पछि नपर्ने हो, मैले भनेको छु।
तर तेजेन परियारलाई के भन्छन् भने छोरालाई माया गर्दैन भन्छन् क्या।
छोरालाई माया नगर्ने भए मेरो छोरो पहिलाकै स्थितिमा फेरि चाहिँ पहिला जो ट्यालेन्ट थियो नि त्यस्तैमा ल्याइसकेको छु मेरो छोरो। तपाईँलाई मेरो छोरो र म सँगै बसेर इन्टरभ्यू गरेर मेरो छोराले गीत गाउने, मैले गीत गाउने गरेर सुन्नुहुन्छ अब जनताले होइन। मैले रेस्टमा राखिरहेको छु छोरालाई यत्रो समय बिरामी भएर। मेरो छोरो पहिल्यैको ठाउँमा आइसकेको छ, फेरि ट्यालेन्ट होइन, उसँग केहीमा कमी छैन क्या। अब त्यहाँ होइन हामी बरु त्यससँग बोल्न सकिँदैन, त्यो कसरी बोल्छ, कुन स्टाइलले बोल्छ भन्ने कुरो म आफै बुझ्दिनँ। मलाई सिकाउँछ भनेको बाबा यो गर्नुपर्छ, त्यतिसम्म क्यापेसिटी भएको छोरो हो क्या मेरो। मेरो छोरालाई माया नगर्ने हुन्छ? बाउले एउटा बाउले माया गरेन, आमा त ल ठिक छ छोडेर गइदियो, बाउले त माया गरेर बस्नु पर्यो नि त, एउटा सीमामा पर्यो नि त।
के भन्छन् भने दुईटा श्रीमती चाहिँ बिहे गर्नुभयो, त्यो भएर माया सचिनलाई कम गर्नुहुन्छ उहाँले भन्नुहुन्छ क्या।
सचिन मात्रै मेरो कहाँ छोरो छ, सचिनकी बहिनी छ, सचिनको भाइ छ, अनि माया नगर्ने भए अनि मेरो तिन तिनवटा छोरछोरी हुन्थ्यो त, तिनी छोरछोरीले बाउ बिना भातै खाइदिँदैनन्। यहाँ त समस्या त्यहाँ पो छ त अझ। माया नगर्ने ल बाउले माया नगर्ने भने म नगएसम्म घरमा पानी पनि ल उस्तै परे छोरछोरीलाई उहाँ आमाले खुवाउनलाई गाह्रो पर्छ। अब बुवा आउनुहुन्छ छिटो खाना खा, बाबा आउनुहुन्छ भनेर खाना खुवाएर राख्ने हो क्या, मेरो घरमा त्यस्तो हुन्छ। अनि म नभएसम्म हुँदैन। सचिनलाई त अझ अहिले पनि म जान्छु भन्दै थियो, मलाई थाहा थियो कि यहाँ भिड लाग्छ, बाटोमा हिँड्न हुन्न। आज चैती दसैँ पनि हो, आज चैत दसैँ हो। अब चाहिँ यो कस्तो चैत दसैँ पऱ्यो भने अब चाहिँ 80 सालमा मान्ने चाहिँ अहिले 81तिर मान्ने भएछ यो दसैँ होइन, चैत दसैँ अब यस्तो भएछ। त्यो भएर मैले चाहिँ बाबुलाई नल्याएर आएको आज पनि। म चाहिँ दोरीमा जान्छु भन्दै थियो, दोरीमा मेरो दोरीमा जहिले पनि शुक्रबार शुक्रबार सचिन परियार आउँछ। त्यो भएको हुनाले मैले चाहिँ बाबु नजा त अब जानुहुन्न, रात्रिकालीन काम गर्दाखेरि धेरै दुःख हुन्छ भनेर नल्याएको। त्यसो गर्दाखेरि आज चाहिँ बाबुलाई ल्याइन। मेरो छोरालाई एकदम अब चाहिँ जे होस् राम्रो भइरहेछ। औषधि नि फेरि बन्द भइसक्यो, उसलाई खान पर्दैन औषधि, उसलाई टाइममा खाना पुग्यो भने औषधि खान पर्दैन।